नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। नागरिक स्तरबाट अपाङ्ग मैत्री पूर्वाधार निर्माण सहित 4 अनुगमन समिति गठन। समितिले एक महिनाभित्र विभिन्न क्षेत्रको प्रतिवेदन तयार पार्ने। साझा बचत तथा ऋण सहकारी संस्थाको 18%ले सेयर वृद्धि। संस्थाले आगामी दिनमा उत्पादनशील क्षेत्रमा काम गर्ने अध्यक्ष खड्काको भनाई। सहकर्मी समाज सुर्खेतको 19औं वार्षिक साधारण सभा सम्पन्न। संस्थाद्वारा चालु आर्थिक वर्षका लागि 15 करोड 56 लाखको अनुमानित बजेट प्रस्तुत। नयाँ व्यवस्थामा अझै जनताहरू जानकार हुन नसकेको अध्यक्ष दाहालको ठहर। देश सङ्घीयतामा गएर नयाँ संविधान बनेको धेरैलाई मन नपरेको आरोप। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्धको मूर्ति स्थापना। विमानस्थललाई बुटिक एयरपोर्ट बनाइने मन्त्री भट्टराईको भनाई। अब खबर विस्तारमा। वीरेन्द्रनगरभित्र रहेका सामुदायिक तथा निजी विद्यालय, सरकारी र सार्वजनिक भवनहरूको पूर्वाधार अपाङ्ग मैत्री छन् या छैनन् भन्ने बारेमा नागरिक स्तरबाट अनुगमन गर्नका लागि अपाङ्ग मैत्री पूर्वाधार निर्माण अनुगमन सहित 4वटा अनुगमन समिति गठन गरिएको छ। इन्सेक कर्णाली प्रदेशको मानव अधिकार सुदृढीकरण कार्यक्रम अन्तर्गत उक्त समिति गठन गरिएको हो। अपाङ्ग मैत्री पूर्वाधार निर्माण, उपभोक्ता हकहित संरक्षण, आवासको अधिकार र सार्वजनिक सेवा प्रवाह अनुगमन समिति गठन गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्न वीरेन्द्रनगर नगरपालिकाभित्र बसोबास गर्ने बाढी पीडित तथा सुकुम्बासीहरूको आवासको अधिकार, वीरेन्द्रनगरवासी उपभोक्ताहरूको अधिकार र सार्वजनिक सेवा प्रवाहमा भएका ढिलासुस्तीलाई न्यूनीकरण गर्न सरोकारवालाहरूसँग समन्वय गरी उनीहरूलाई सहज बनाउने उद्देश्यले अनुगमन समिति गठन गरिएको इन्सेक कर्णाली प्रदेश सुर्खेतका संयोजक नारायण सुवेदीले बताउनुभयो।
समाजमा देखिएका सवालहरू जस्तै अपाङ्ग मैत्री पूर्वाधारहरू नभएका सवालहरू, त्यसै गरेर उपभोक्ता संरक्षणको सवालहरू हैन, त्यसै गरेर चाहिँ सरकारी कार्यालयहरूबाट दिने सेवाहरूको विषयमा चाहिँ सेवा प्रवाहको विषयमा कुराहरू उठेका थिए। ती कुराहरू छलफलमा मात्रै सीमित नराखेर यसलाई समस्या समाधान गर्नका लागि हामीले केही उपसमिति जस्तो पनि बनाएका छौँ र आगामी दिनमा यस्ता खालका बैठकहरू हामीहरू बिचको एक आपसको चाहिँ जुन सम्बन्ध छ यसलाई निरन्तर हुनुपर्छ र एक आपसमा हामी बैठकहरू बसी यी समस्यालाई समाधान गर्नको लागि हामीले एउटा समिति गठन गऱ्यौँ।
यसरी गठित समितिहरूले एक महिनाभित्रमा वीरेन्द्रनगर तथा अन्य सरोकारवाला निकायहरूको समन्वयमा प्रतिवेदन तयार गरी सरोकारवालाहरूसँग छलफल गर्नुका साथै समस्या समाधानका लागि सरोकारवालाहरूलाई निरन्तर रूपमा दबाब दिने संयोजक सुवेदीको भनाइ छ।
र यो समितिले चाहिँ आगामी दिनमा सम्बन्धित निकायहरूसँग चाहिँ समन्वय, सहकार्य र छलफल गरी ती समस्यालाई समाधान गर्नेतर्फ चाहिँ पहल गर्नेछ र आगामी दिनमा ती समूहहरू बिचको चाहिँ समीक्षा गर्दै आगामी दिनमा यो समस्यालाई समाधान गर्नको लागि निरन्तर प्रयास गर्ने आजको यो बैठकको मुख्य उद्देश्य रहेको छ।
नागरिक सरोकार केन्द्र सुर्खेतका अध्यक्ष पिताम्बर ढकालको संयोजकत्वमा उपभोक्ता हकहित संरक्षण, गैर सरकारी संस्था महासंघ सुर्खेतका अध्यक्ष घनश्याम केसीको संयोजकत्वमा सार्वजनिक सेवा प्रवाह, भूमि अधिकार मञ्च कर्णाली प्रदेशका अध्यक्ष राजेन्द्र शर्माको संयोजकत्वमा आवासको अधिकार र नेत्रहीन सङ्घका रिता चन्दको संयोजकत्वमा अपाङ्ग मैत्री पूर्वाधार निर्माण अनुगमन समिति गठन गरिएको इन्सेकले जनाएको छ। साझा बचत तथा ऋण सहकारी संस्था लिमिटेड वीरेन्द्रनगरले यस वर्ष 18.40%ले सेयर पुँजी वृद्धि गरेको छ। संस्थाको नवौं वार्षिक साधारण सभामा प्रस्तुत सार्वजनिक वार्षिक प्रगति प्रतिवेदनमा गत वर्षभन्दा चालु आर्थिक वर्षमा सेयर पुँजीमा उल्लेखनीय सुधार आएको जनाएको छ। गत आर्थिक वर्षमा जम्मा 60,63,100 सेयर पुँजी रहेकोमा यस वर्ष त्यसमा वृद्धि भई 71,76,100 रहेको संस्थाका सचिव रामबहादुर बुढाले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको असाढ मसान्तसम्ममा 2000 सेयर सदस्यको लक्ष्य लिएको संस्थाले 1740 सदस्य संख्या पुर्याउन सफल भएको जनाएको छ। आर्थिक वर्ष 2075-76 कुल आय 22,80,45,467 रुपियाँ 70 पैसा रहेको सचिव बुढाको भनाइ छ। संस्थाका अध्यक्ष मदन खड्काले सेयर सदस्यलाई लगानी बढाउन अनुरोध गर्नुभएको छ। संस्थाको आगामी लक्ष्य भनेको उत्पादनशील क्षेत्रमा काम गर्ने भएको भन्दै अध्यक्ष खड्काले सेयर सदस्यलाई सेयर बढाउन आग्रह गर्नुभएको हो।
हामीले सबैलाई समेटेर उद्योग खोल्ने योजना बनाएका छौँ। त्यसमा तपाईँहरूले यो साझा बचत तथा ऋण सहकारी संस्थाको सेयर 100 रुपियाँ होइन, अब 1 लाख रुपियाँसम्म सेयर हाल्नु होला तपाईँहरूले चाहिँ। वास्तवमा हाम्रो चाहिँ सेयर 2 वर्षमा डबल हुन्छ। 2 वर्षमा डबल हुने लगानी कहाँ छ? कहीँ पनि छैन वास्तवमा भन्यो भने। हामीले प्रयोग गर्ने सामानहरूका उद्योग खोल्नु पर्नेछ। हामीले जे प्रयोग गर्छौँ, हामीले सोफा प्रयोग गर्छौँ, हामीले कपडा प्रयोग गर्छौँ, हामीले दैनिक रूपमा साबुन प्रयोग गर्छौँ, त्यसको उद्योग खोल्नुपर्ने स्थिति सिर्जना भएको छ, जहाँ सेयर बनाएर हामीले अरूको उद्योगमा लगानी गरेको चाहिँ हामीले खोल्नु हुँदैन।
साधारण सभामा बोल्दै राष्ट्रिय सहकारी बैंकका सञ्चालक हरिहरनाथ योगीले सहकारी क्षेत्र बचत र ऋण प्रवाहमा मात्र नभई उत्पादनका क्षेत्रमा लाग्नुपर्नेमा जोड दिनुभयो। व्यावसायिक क्षेत्रमा ध्यान दिने बेला आएको भन्दै उहाँले सन्तुलित पुँजीलाई परिचालन गरी व्यावसायिकतामा जोड्नुपर्ने उल्लेख गर्नुभयो।
अबका दिनमा हामीले हाम्रा संस्थाहरूमा गरिनुपर्ने काम भनेको एउटा त यसको चाहिँ व्यावसायिक पक्षमा हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। हिजोभन्दा आज अझै यसलाई चाहिँ व्यावसायिक बनाउनु पर्ने आवश्यकता रहेको छ। बचत सङ्कलन गर्ने र ऋण लगानी गर्ने हो, त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ र आफ्ना सदस्यहरूलाई व्यवसायी कसरी बनाउने, सङ्कलित पुँजीलाई आफ्ना सदस्यहरूका बिचमा परिचालन गरेर सदस्यहरूलाई व्यावसायिक कसरी बनाउने भन्ने कुरामा हरेक बचत ऋण सहकारी संस्थाहरूले पनि ध्यान दिनुपर्छ भने अरू विषय प्रकृतिकाले त आफैले पनि व्यवसाय गर्ने र सदस्यलाई पनि व्यवसाय गराउनु पर्ने आवश्यकता रहन्छ नै।
संस्थाले विभिन्न क्षेत्रबाट सहकारीलाई सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान समेत गरेको छ। यसैबीच संस्थाले शनिबार नै नयाँ सञ्चालक समिति समेत चयन गरेको छ। मदन बहादुर खड्काको अध्यक्षतामा 7 सदस्यीय सञ्चालक समिति गठन गरिएको हो। संस्थाको उपाध्यक्षमा देवकुमारी बुढा, सचिवमा ओमजङ रोकाए, कोषाध्यक्षमा मुक्तिबहादुर गुरुङ, सदस्यमा दिपेन्द्र बहादुर खड्का, ऋषिप्रसाद शर्मा र शेरसिंह रोकाए रहनुभएको छ। त्यस्तै संस्थाको 3 सदस्यीय नयाँ लेखा समिति संयोजकमा खगेन्द्र रिमाल, सदस्यमा पृथ्वी बहादुर खड्का र रक्षा रोकाए चयन हुनुभएको छ। आजको आवश्यकता सामुदायिक सुशासन र आर्थिक समृद्धिका लागि जनसहभागिता भन्ने मूल नाराका साथ सहकर्मी समाज सुर्खेतको 19औं वार्षिक साधारण सभा शनिबार वीरेन्द्रनगरमा सम्पन्न भएको छ। सहकर्मी समाज सुर्खेतका अध्यक्ष रत्नबहादुर गाहा मगरको अध्यक्षतामा सम्पन्न उक्त साधारण सभाको उद्घाटन प्रमुख सेफ आयरल्यान्डका कार्यकारी निर्देशक जिम सेनले गर्नुभएको थियो। सहकर्मी समाजका उपाध्यक्ष मिठु केसीले समाजको 19औं वार्षिक साधारण सभा मनाइरहँदा 22औं वर्षमा पाइला टेकेको बताउँदै सामुदायिक सशक्तिकरण र सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान गरिरहेको बताउनुभयो। सहकर्मी समाजका महासचिव दीपक राज भण्डारीले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै कोसेली कार्यक्रम बर्दिया, जाजरकोट र दाङ जिल्लामा सञ्चालन भइरहेको भन्दै अन्य कार्यक्रमबारे जानकारी दिनुभयो।
सम्पूर्ण कार्यक्रमहरूको सञ्चालन र परिचालनका लागि 18वटा कार्य सञ्जाल संस्था, 3वटा एनजिओ, 2वटा आइएनजिओलाई साझेदारी सहयोग प्रदान गर्दै आइरहेको छ। सहकर्मी समाजको विभिन्न कार्यक्रमहरूमध्ये कोसेली कार्यक्रम, सहयोगी संस्था विकास कोष नर्वे, कार्यक्षेत्र बर्दिया, जाजरकोट र दाङ, स्थानीय सुशासन सबलीकरण परियोजना, सहयोगी संस्था आइरिसेट, सामाजिक स्वास्थ्य शिक्षा परियोजना सेफ आयरल्यान्ड, कार्यक्षेत्र बर्दिया, कैलाली, कञ्चनपुर, सुशासन सबलीकरणका लागि टोल विकास संस्था परिचालन कार्यक्रम, सहयोगी संस्था र कार्यक्षेत्र भेरी नगरपालिका जाजरकोट।
समाजका कोषाध्यक्ष बखत बहादुर केसीले आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै आर्थिक वर्ष 2075-76 मा विभिन्न परियोजनाहरूमा 5,15,54,816 रुपियाँको बजेट खर्च भएको बताउनुभयो। त्यस्तै चालु आर्थिक वर्षका लागि 15 करोड 56 लाखको अनुमानित बजेट प्रस्तुत गर्नुभएको थियो।
114.32% को सफलता हासिल गर्न पुगेका छौँ। जम्मा आय जम्मा व्यय 11,47,43,014 रुपियाँ 85 पैसा रहेको छ।
कार्यक्रममा बोल्दै मध्यपश्चिम विश्वविद्यालय पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक डाक्टर लीलाधर तिवारीले पिछडिएका समुदायको जीवनस्तर सुधार्न संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
सरकारको पोलिसी र अब हाम्रो यो वातावरण पनि यो सहयोग मिल्ने भएको हुनाले यो एकदमै पनि महत्त्वपूर्ण छ र यसमानेमा यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। पछाडि परेका समुदायहरूलाई, मार्जिनल कम्युनिटीहरूलाई सशक्तिकरण गर्दै मेन स्ट्रिममा ल्याउने हाम्रो उद्देश्य भएको हुनाले यसको गतिशीलता समयको माग अनुसार वेग सँगसँगै हामी हिँडिरहेछौँ र समाजमा पनि परिवर्तन भइरहेको छ र हामीले सशक्तिकरण मान्छेलाई इम्पावर गरेर चाहिँ चेन्ज आफ्नो उनीहरूको जीवनस्तरमा चेन्ज ल्याउने काममा ठुलो महत्त्वपूर्ण भूमिका खेलेका छौँ। त्यस कारणले पनि हामी आफैमा पनि हामी सानो आफ्नो भूमिकाले पनि धेरै समाजलाई परिवर्तन ल्याएको छ।
संस्थाका अध्यक्ष रत्न गाहा मगरले संस्थाले आफ्नो सिद्धान्तमा रहेर समाज परिवर्तनका लागि अहम भूमिका खेलिरहेको बताउनुभयो। समाज रूपान्तरणका लागि समुदायका मान्छेहरू एकजुट हुनुपर्ने भन्दै अध्यक्ष गाहाले सोही मान्यता अनुरूप काम गरिरहेको बताउनुभयो।
हामीले आफ्नो सिद्धान्तमा रहेर एउटा समुदायको परिवर्तनको लागि, समाज परिवर्तनको लागि हामीले जुन प्रक्रिया सुरु गरेका छौँ त्यो प्रक्रिया सञ्चालन गरेर समुदायको परिवर्तन हुन्छ, त्यसमा मात्र हामी काम गर्छौँ। र अरू जस्तै संस्थाले खानेपानी पायो त्यही गरिहाल्ने, कुलो पायो त्यही गरिहाल्ने, बाटो काम गर भन्यो त्यही गरिहाल्ने, हामी त्यो गर्दैनौँ। हाम्रो आफ्नो विशिष्ट क्षमता संस्थागत विकासको लागि, समाजको रूपान्तरणको लागि समाजका मान्छेहरू एकजुट भएर तिनीहरूलाई सहज गरेर मात्रै तिनीहरूको दिगो विकास हुन सक्छ भन्ने मान्यता साथ काम गरेको हुनाले हामी अरूभन्दा भिन्दै छौँ।
कार्यक्रममा समाजका पूर्व अध्यक्ष जवेन्द्र प्रकाश भट्टराई, मध्यपश्चिमाञ्चल विश्वविद्यालयका अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख नारायणनाथ योगी, उपप्राध्यापक कृष्णप्रसाद चपाई लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक डाक्टर तिवारीलाई विद्यावारिधिका लागि सम्मानित गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नयाँ व्यवस्थामा अझै जनताहरू जानकार हुन नसकेको बताउनु भएको छ। एक कार्यक्रमका बीच अध्यक्ष दाहालले देशमा बनेको नयाँ परिस्थितिमा जनताहरू जानकार हुन अझ केही समय लाग्ने बताउनुभयो। नयाँ संरचनाले फाइदा वा घाटा के गर्छ भन्ने कुरामा नै जनता अन्यलमा रहेको अवस्था र पुरानो संरचनामा बानी परेका कारण केही समस्या भएको उहाँको भनाइ छ।
यसमा एउटा नयाँ परिस्थिति बनेको छ। नयाँ परिस्थिति भनेको चाहिँ पुरानो भन्दा अलि भिन्न हुन्छ। त्यो भिन्न हुँदा चाहिँ मानिसहरूलाई तुरन्तै सहज लागिहाल्दैन। पुराना संरचनामा बानी परेका हामी नयाँ संरचना आउँदा यो कस्तो संरचना हो, यसले फाइदा गर्ने हो कि घाटा गर्ने हो भने जस्तो हिँडिरहेको बाटो सजिलै हिँड्न सकिन्छ, नहिँडेको बाटो हिँड्नु पर्दा अलि अप्ठ्यारो जस्तो महसुस पनि हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ, संविधान बनायौँ, तीन तहको निर्वाचन गऱ्यौँ, यो सबै संरचना नयाँ छ।
देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएर नयाँ संविधान बनेको धेरैलाई मन नपरेको दाहालले बताउनुभयो।
यो एक थरी हिजो राज गरेका मान्छेहरूलाई त मनपर्ने कुरा हुँदैन। यो उनीहरूले कस्तो राम्रो उनीहरूको व्यक्तिगत वर्गको वैभव जस्तो थियो, त्यो सबै खोसिँदा त मन पर्दैन नि। त्यस कारण उनीहरू चाहिँ पहिला पत्याउँदैनन्, यो जनताले धेरै नबुझेका, धन सम्पत्ति नभएका यी मानिसहरूले हाम्रो राज उल्ट्याउलान्, हाम्रो गद्दी उल्ट्याउलान्, हाम्रो श्रीपेचलाई झिकेर फाल्लान् भन्ने पत्याउँदैनन् अरे क्या त्यो मान्छेहरूले। तर जनता जागिसकेपछि चाहिँ उनीहरूले नपत्याउँदा नपत्याउँदै पनि श्रीपेच झिकेर फालिन्छ, गद्दी खोसिन्छ, राज्य उल्टिन्छ। उल्टियो, उल्टिसकेपछि उनीहरूले ठान्छन्, उनीहरूलाई त हैरान हुन्छ, ओहो उल्टियो। त्यसो भएपछि उनीहरूले 10 गुणा बढी शक्ति लगाउँछन् अरे क्या त्यो पहिला गुमेको आफ्नो राज्य फिर्ता लिनको लागि, आफ्नो गुमेको स्वर्ग फिर्ता लिनको लागि बल गर्छन् उनीहरूले।
एक फरक प्रसङ्गमा अध्यक्ष प्रचण्डले बुद्ध नेपालमा जन्मेका हुन् भन्ने आँट हिजोका राजा महाराजाले गर्न नसकेको बताउनुभयो। बुद्ध भारतमा जन्मेका हुन् भनेर युरोपका देशहरूले आफ्नो पाठ्यक्रममा लेखेको भए पनि अहिले अभियान नै चलाएर बदल्ने काम सुरु भएको उहाँले बताउनुभयो।
गौतम बुद्धको जन्मस्थल हो भन्ने कुरामा दुनियाँलाई कमै थाहा भयो। मानिसहरूले बुद्ध जन्मेको भारतमा हो भनेर युरोपका चाहिँ विकसित देशहरूमा चाहिँ कोर्समै पाठ्यक्रममा नै त्यो लेखिएकोसम्म स्थिति थियो। तर ती हिजोका राजा महाराजाहरूले होइन, बुद्ध नेपालमै जन्मेको हो र लुम्बिनी नेपालकै भूभाग हो भन्ने आँट किन गरेनन्? अहिले मात्रै बल्ल एउटा ठुलो अभियानको साथ त्यस्ता पाठ्यक्रमहरू बदल्ने प्रक्रिया सुरु भएको छ। बुद्ध नेपालमै जन्मेका हुन् भन्ने कुरा स्थापित गर्ने प्रक्रिया सुरु भएको छ।
नेपालमा रहेका ऐतिहासिक र पौराणिक कुराहरूको संरक्षण गर्ने काम सरकारले गरिरहेको दाहालले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार बुद्धको मूर्ति स्थापना गरिएको छ। सरकारले विमानस्थललाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने योजना अनुसार एयरपोर्टभित्र बुद्धको मूर्ति स्थापना गरिएको हो। भ्रमण वर्षको प्रवर्धन र पर्यटकलाई बुद्धको देश भनेर चिनाउन पनि यसले सघाउ पुर्याउनेछ। एक रिपोर्ट।
यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्ट बनाउन स्थापना गरिएको बुद्धको मूर्ति। शनिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले यो मूर्तिको अनावरण गर्नुभएको हो। भ्रमण वर्ष 2020 को सिलसिलामा विमानस्थललाई बुटिक एयरपोर्ट बनाई नेपालको संस्कृति र मौलिकता झल्कने खालका विभिन्न वस्तुहरू विमानस्थलमा राखिएका छन्। सोही अनुसार नै एयरपोर्टमा जहाजबाट झरेपछि बाहिर निस्कने बाटोमा देखिने गरी बुद्धको मूर्ति स्थापित गरिएको मन्त्री भट्टराईले जानकारी दिनुभयो।
बुटिक एयरपोर्टको रूपमा रूपान्तरण गर्ने नेपाल सरकारको योजना हो र यो 2020 को भ्रमण वर्षकै सिलसिलामा यो काम अगाडि बढाउने भन्ने सरकारको निर्णय छ। र त्यो बुटिक एयरपोर्ट लाई यो एयरपोर्टलाई बुटिक एयरपोर्टमा रूपान्तरण गर्ने विभिन्न आइटमहरूमध्ये एउटा यहाँ यात्रुहरू आउने आगमन हुने सामुन्ने देखिने गरी एउटा विशाल बुद्धको प्रतिमा स्थापित गर्ने भन्ने योजना थियो। त्यसअनुसार नै हामीले आज बुद्धको प्रतिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको आगमन पक्षको सामुन्ने स्थापित गरेका छौँ।
मन्त्री भट्टराईका अनुसार बुद्धको मूर्ति निर्माण गर्न 70 लाख रुपैयाँ लागत लागेको छ भने करिब 24 लाख रुपैयाँ बराबरको सुनको जलप लगाइएको छ। मूर्ति ललितपुर पाटनका मीर शाक्यले निर्माण गर्नुभएको हो। विमानस्थलमा मूर्ति स्थापनापछि बुद्धको देश नेपाल आइयो भन्ने अनुभूति हुने र यसले छुट्टै किसिमको आनन्द अनुभूति हुने समेत उहाँले बताउनुभयो। पर्यटकहरूले बुद्धको मूर्तिसँगै बसेर फोटो लिन सक्ने भएकाले भ्रमण वर्ष 2020 को प्रवर्धनमा पनि यसले सहयोग पुर्याउने उहाँले बताउनुभयो।
त्यसकारण एयरपोर्टबाट झर्ने बित्तिकै बुद्धको देशमा नेपालमा आइयो भन्ने उहाँहरूलाई फिलिङ हुन्छ र यसले एउटा राम्रो आनन्दको महसुस पनि हुनेछ आजदेखि। र यो टोटल यसको वेट करिब 1 टन जतिको वेटमा यो बनाइएको छ। यसको लागत करिब 70 लाख यसको लागत छ। र यसका कालीगढ हाम्रो पाटनका शाक्यजी, अमिर शाक्यजी हुनुहुन्छ, उहाँले बनाउनु भएको छ। यसमा झन्डै 24 लाख जतिको सुनको जलप लगाइएको छ। र अब कुनै पनि पर्यटकहरूले बुद्धसँग सँगै बसेर फोटो खिच्न सक्नेछन्, यसको अवलोकन गर्न सक्नेछन्। र यो एयरपोर्टलाई एउटा सुन्दर बनाउने काम आजको बुद्धको यो प्रतिमा स्थापितबाट भएको छ। र बुटिक एयरपोर्टको अन्य कामहरू बाँकी छन्, ती कामहरू पनि अब क्रमशः अगाडि बढ्नेछ।
एक वर्ष अघिदेखि बुटिक एयरपोर्टको काम सुरु भएको थियो। एयरपोर्टमा एक सिँगे गैँडा, रेड पान्डा, गणेश, मयूर, डाँफे लगायतका मूर्तिहरू राखिएका छन्। अझै पनि बुटिक एयरपोर्टको निर्माणका काम सम्पन्न भइ नसकेको नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक राजन पोखरेलले जानकारी दिनुभयो। उहाँले अझै नेपाली कलात्मक तथा मौलिकता झल्कने खालका कामहरू गर्न बाँकी रहेको बताउनुभयो।
अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङको चाहिँ भित्रपट्टि रेनोभेट गर्ने कुराको लागि टेन्डर गर्ने तयारीमा रहेको छ भने आन्तरिकतर्फ पनि तपाईँको पुरै भित्रको डेकोरेसन चेन्ज गर्नको लागि जुन प्रधानमन्त्रीले भन्नुभएको छ चाहिँ मौलिकता झल्कने होइन, आधुनिकता टल्कने, त्यो हिसाबले चाहिँ टेन्डर सम्पन्न भइसकेको छ र अब त्यो काम सुरु हुने क्रममा रहेको छ। अब बाँकी रहेको काम यी दुईवटा मात्रै हो होइन, र यो छिटै नै सम्पन्न हुनेछ।
पर्यटन वर्षको सुरुवातसँगै विमानस्थलमा बुद्धको मूर्ति राख्दा विमानस्थलको सुन्दरता बढ्ने मात्र नभई भगवान बुद्धको जन्मस्थलको बारेमा फैलाइएको विभिन्न भ्रमहरूलाई चिर्दै बुद्धको जन्म नेपालमा भएको हो भन्ने सन्देश पनि दिनेछ।
हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। नागरिक स्तरबाट अपाङ्ग मैत्री पूर्वाधार निर्माण सहित 4 अनुगमन समिति गठन। समितिले एक महिनाभित्र विभिन्न क्षेत्रको प्रतिवेदन तयार पार्ने। साझा बचत तथा ऋण सहकारी संस्थाको 18% सेयर वृद्धि। संस्थाले आगामी दिनमा उत्पादनशील क्षेत्रमा काम गर्ने अध्यक्ष खड्काको भनाई। सहकर्मी समाज सुर्खेतको 19औं वार्षिक साधारण सभा सम्पन्न। संस्थाद्वारा चालु आर्थिक वर्षका लागि 15 करोड 56 लाखको अनुमानित बजेट प्रस्तुत। नयाँ व्यवस्थामा अझै जनताहरू जानकार हुन नसकेको अध्यक्ष दाहालको ठहर। देश सङ्घीयतामा गएर नयाँ संविधान बनेको धेरैलाई मन नपरेको आरोप। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्धको मूर्ति स्थापना। विमानस्थललाई बुटिक एयरपोर्ट बनाइने मन्त्री भट्टराईको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।